नमस्ते, आज चाहिँ हामी दिक्तेल बजार हटिया हिँड्दैछौँ। अनि हटिया अनि बाटोतिर म देखाउँदै जानेछु है। ल जाउँ। आऊ। आमै झन् लडे। यस्तो मलाई चाहिँ जाडो भएर ज्याकेट लगाएर चाहिँ ठुलो। कसै कसै मान्छेहरूलाई चाहिँ केटाकेटीहरूलाई चाहिँ केटाकेटीको जाडो बाख्राले खान्छ अरे, अनि त्यही भएर ज्याकेट नै हिँडेको अवस्था छ। यसलाई चाहिँ अम्बक गाछी भन्छ। यो अम्बकको रुख छ, अनि त्यही भएर अम्बक गाछी नाम राखेको होला पहिलादेखि नै। हामी पुरानो ब्याङ्क चोक आइयो। यहाँनिर चाहिँ पहिला ब्याङ्क थियो, अनि यसलाई चाहिँ पुरानो ब्याङ्क चोक भन्छ। यो घरमा ब्याङ्क थियो पहिले, राष्ट्रिय वाणिज्य ब्याङ्क, अनि पुरानो ब्याङ्क चोक भन्छ। दिक्तेलको बजार चाहिँ हटिया बिहानै लाग्छ क्या। यो चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क हो। यहाँनिर छैन, फुल कति मजाले फुलेको रहेछ। यो चाहिँ जिल्ला प्रहरी कार्यालय। इँटा सिमेन्टको इँटा हो, यहीँ बनाउँछ कि के हो नि? यहाँबाट चाहिँ देखिँदो रहेछ टेलिकम मजाले। टेलिकम हो, भानुचोक। यस्तो छ घरहरू दिक्तेल बजारको, धेरै जसो पुरानो घरहरू हो। नयाँ घरहरू पनि फाटाफुट्टा बनिराखेको छ अहिले। यो चाहिँ बरगाछी भन्छ। आमामा धुलो त यस्तो परेछ त यहाँ त। बाटो बन्ने क्रम जारी छ, अब बनिराखेको छ अहिले। यस्तो रहेछ यो बाटो। यो बाटो चाहिँ उता लप्याङ हुँदै खानी डाँडा जान्छ। खानी डाँडातिर जाने बाटो हो यो एयरपोर्ट। अनि हामी चाहिँ यता लाग्यौँ, यता चाहिँ हटिया हाट डाँडा छ, यता हाट लाग्ने ठाउँ। ल हामी अब चाहिँ हाट डाँडामा आइपुग्यौँ। यो हाट लाग्ने ठाउँ खोटाङको दिक्तेल बजारको। कपडाहरू पनि ल्याएर बेच्दो रहेछ। हाई, हिँड्नु भएको? How fast? खास चाहिँ हामी गुन्द्रुक किन्न आएको हो। अब के के किनिन्छ हेर्दै जाँदा। अदुवा, बजार हटिया। यता चाहिँ चामलहरू राख्ने ठाउँ हो, दाल चामल बेच्ने ठाउँ हो यो चाहिँ। यो चाहिँ दाल चामलहरू हुन्छ। अमला, अमला लाने? अँ, कसरी हो अमला? लाने? अमला लाने? 20 रुपियाँको एक भाग अरे। लाने? लौ त यहाँ आएर। प्लास्टिकहरू ल्याइएन, ब्यागमा हाल ल। अमला किन्नु पऱ्यो। अमला केटाकेटीहरूले मन पराउँछ। 20 रुपियाँको एक भाग अरे। यत्रो यत्रो भाग लाग्दो रहेछ। लगाउनु एक भाग, त्यो उ त्यो लगाउनु। 20 रुपियाँको लगाइदिनु त आमा। यति यति ढिलो छानेर त कहिले सक्छ, अलिक छिटो छिटो लाउ। केटाकेटीहरूले अमला मन पराउँछ, अनि स्वास्थ्यलाई पनि राम्रो हुन्छ नि अमला। 20 रुपियाँ भाग अरे, सबैले छान्न थाल्यो अब कति लाउने। यतातिर चाहिँ चामल छ, दाल चामल पाउँछ, बेच्ने ठाउँ यो चाहिँ। अनि लुगा पनि राख्दो रहेछ, सबै मिक्स माक्स गरेर राख्दो रहेछ यहाँ। यहाँबाट रोड यसरी हटिया यस्तो छ। यहाँ दाल चामल बेच्ने ठाउँ, खास लुगा पनि बेच्दो रहेछ। अनि यहाँबाट रोडबाट आउँदा यतापट्टि आउने हो। रोड चाहिँ अघि हामी कान्ला उक्ल्यौँ नि, त्यसको सट्टा चाहिँ यो रोड हुँदै आउने हो। अनि यता मासतिर चाहिँ सब्जीहरू बेच्ने ठाउँ हो। अनि हामी चाहिँ यहाँ छौँ। नानीहरू चाहिँ त्यहाँ अमलाको पैसा दिँदैछ, तिर्दैछ। यस्तो छ। के छ यहाँ चाहिँ? आलु, केरा, गुन्द्रुक त पाउँदैन कि के? आज त गुन्द्रुक त देखिँदैन त। सिमल तरुल रहेछ, लाने हो?
सिवल तरुल रहेछ, सिवल तरुल चाहिँ लानुपर्छ होला अहिले। सब्जी पाउँछ यहाँ माथि चाहिँ। प्याजको बिरुवा रहेछ यहाँ चाहिँ, प्याजको। कसरी हो प्याजको बिरुवा? कसको?
40।
40। Hello, good morning. सब्जीहरू पाउने ठाउँ। गुन्द्रुक लिन आएको हामी खास गुन्द्रुक त छैन कि के? गुन्द्रुक त छैन कि के? आज गुन्द्रुकै खोज्दै आएको काकी। हामीले खोजेको चिज चाहिँ छैन जस्तो छ ल। टोमेटो रहेछ यहाँ सबै। ल हाट डाँडा। ल आज मैले खोजेको चिज चाहिँ पाइएन, अरू अरू चिज पाइयो। यता यो चाहिँ रूपाको डाँडा, अनि रूपाकोट हुँदै हुँदै यता आएर पातेखा हुँदै, अनि यता मुनि चाहिँ नेर्पा हुँदै हुँदै आएर यता दोर्पा छ। घामले गर्दा खासै देखेको छैन भिडियो चाहिँ, मैले चाहिँ केही देखेको छुइनँ। अब भिडियोमा चाहिँ कस्तो आउने हो। यस्तो हुँदै यो दोर्पाको दोर्पा, अनि यहाँ पर चाहिँ टेम्के छ। घामले गर्दा नदेखिने रहेछ, अहिले घाम ठ्याक्कै पर्ने रहेछ। पर्यटकीय स्थलमा पर्छ टेम्के, कतिले नाम सुन्नुभएको छ, कति जानुभएको होला, भिजिटमा आउँछ मान्छेहरू। पर्यटकीय स्थलमा पर्छ। अनि घाम झुल्किरहेको छ, घामले गर्दा यतापट्टि केही देखिँदैन। अनि यस्तो यस्तो हुँदै हुँदै यता माथि चाहिँ देवीथान डाँडा, अनि आएर यो चाहिँ हाट डाँडा। हाट डाँडा मलाई कसले अस्ति नै हाट डाँडा पनि देखाउनुहोस् न दी भन्नुभएको थियो, यही हो यो हाट डाँडा। आज चाहिँ मैले हाट डाँडा देखाएको छु, हजुर हेर्नु होला, हाट डाँडा देखाउनुहोस् न भनेर भन्नुभएको थियो। हेलो नमस्ते सर। छैन हौ, हामीले खोजेको कुरा चाहिँ भेटिएन नि त। यहाँबाट ताकिल निस्किनु पऱ्यो, माथिल्लोपट्टि पनि छ रहेछ। यहाँ माथिको चाहिँ सबै कपडाहरू रहेछ, सब्जी पाउने ठाउँ चाहिँ तलै रहेछ, सब्जी चाहिँ छ, गुन्द्रुक चाहिँ पाइएन। यो चाहिँ सबै कपडै कपडा त रहेछ यहाँ त। एहे यहाँ माटोको भाँडाहरू रहेछ। गमला चाहिँ रहेनछ, गमला चाहिँ भइलान्थ्यो। यो चाहिँ फुङ्गा भन्छ, यो चाहिँ रक्सी पार्ने फुङ्गा। कति हो दिदीहरूलाई?
त्यसलाई त खोइ अलिक म
महँगो भनेको कति हो त?
त्यो भित्र लगाएर 3000 भनेको लामो महँगा
3000। साउनी हुनुहुन्छ।
लामो त मिलाएर दिने है।
गमला चाहिँ चाहिएको थियो क्या मलाई खास चाहिँ।
त अब अर्डरै गर्नुपर्छ।
अनि बिन्ती भन्छ यो चाहिँ फुङ्गामा लाएर रक्सी पार्ने।
गमला साटो भिन्टी लानु अनि
अनि गमलाको साथ त भिन्तीमा फुल रोप्नु भएन होला, पानी चुहिँदैन।
रक्सी पार्नु
कस्तो सानो भनेको छ? कहाँ देखाउनु त? कोठामा? ए
यी रक्सी भन्नु भयो के पो गर्ने मकै भित्र यही होइन है त
यही होला नि। तर कुन चाहिँ? अनि त्यहाँ चाहिँ रक्सी, रक्सी त्यहाँ थाप्ने हो नि त, उ त फुङ्गामा लाएर अनि थाप्नुपर्छ। मकै भुट्ने चाहिँ यो यसमा चाहिँ मकै भुट्ने हो।
एउटै खालको देखिन्छ त।
यो चाहिँ माटोको भाँडा।
कसरी एउटै कुन एङ्गलले तिमीले एउटै देख्यौ?
एउटै छैन नि, फरक छ। कसरी एउटै छ र?
सबै हाम्रो भाडाको फोटो लैजानु है,
हजुर
हाम्रो भाडाको मान्छे पनि लानु
हस्, मान्छेको पनि लगे, भाँडाको पनि लगे। के को लाज हौ, लजाउनु पर्दैन। आज हामी हटिया खास गुन्द्रुक किन्न आएको, त्यो चाहिँ पाइएन, अरू अरू चिज मात्रै पाइयो। के गर्ने होला? यता लुगै लुगा रहेछ सबै। लुगै लुगा रहेछ यहाँ चाहिँ सबै।
स्टाइल ल, ब्याग बोक्ने स्टाइल
कति नाना कति स्टाइलिस हुन्छ क्या मम्मी, हेर्नु न।
डेन्जर छ स्टाइल। ल
गर्छु कि गर्छु भन्नु चाहिँ नगर्नु भन्छु।
ब्याग बोक्ने स्टाइल अरे क्या। माथिल्लोबाट सब्जीहरू यहाँ सबै सब्जी बेच्ने ठाउँ हो यो चाहिँ। अब हाट डाँडा सकियो, यहाँदेखि यस्तो छ भने यताबाट चाहिँ यस्तो आएर यहाँबाट चाहिँ उँभो देवीथानतिर जाने बाटो, यहाँदेखि उँभो देवीथान जाने बाटो भयो। यता चाहिँ घरहरूले छल्दो रहेछ, यता बुइपा बजार देखिँदो रहेछ, पर घर भयो, घरै घर भएको ठाउँ चाहिँ बुइपा बजार हो। यता बामराङ,
माउन्ट एभरेस्ट पुगिसकेको मान्छेलाई पछि
यता खाल्ले, यता खाल्ले, अनि यता बामराङ, अनि त्यो पल्लो देखिएको घरै घर देखिएको चाहिँ बुइपा, पर देखिएको अलिअलि घर देखिन्छ नि।
माउन्ट एभरेस्ट निस्किसक्यो। के भनेको त्यही भन्छ क्या त।
यो घरै घर देखिएको ठाउँ चाहिँ बुइपा हो। बुइपा कोही कोही बुइपाको हुनुहुन्छ भने चाहिँ त्यो चाहिँ बुइपा हो है। कहाँ छ? ए ल, एक ठाउँ पाइयो तर कस्तो छ है।
फेरि पनि ऊ भएछ।
ल म खास गुन्द्रुकै किन्न आएको, विशेष भेटाएँ खोजेको कुरा, बल्ल बल्ल सुर्ती रहेछ यो चाहिँ। अहिले गुन्द्रुक भेटिँदैन भनेर फर्स्टमा गुन्द्रुक किनेको, यहाँ तलतिर सिमल तलतिर सकिएको छ, ए छ रहेछ। ल अब चाहिँ हामी झर्दैछौँ ओह्रालो अलिअलि अलिअलि गर्दै बजार झर्दै।
खानु राम्रो हुन्छ।
के हो रे त्यो चाहिँ?
हजुर, यो चाहिँ बत्तिसा भन्छ होइन, ठुलो कति पाक्ने बेला जम्मै मिसाएर कुटेको।
के हो रे? ए
लानुहुने? यो चम्चीको 50 रुपियाँ।
ठुलो खती भन्ने चाहिँ सुनेको,
होइन, यो त जडीबुटी राम्रो हो नि त,
100को 3। यहाँ चिप्ले किरा र यो चिप्ले किरा होइन, अनि काँचो सिन्की
जडीबुटी राम्रो।
पानीसँग खुवाएको त गुर्जो के के भन्ने
गुर्जो
नखाने भए काँचो सिन्की जडीबुटी कति मजा मजाको रहेछ।
सबै जडीबुटीहरू।
तोलाको 400 रुपियाँ, आधी तोला लगेर
कुन हर्र लाने?
आधी तोला लगेर खानु न काँचो सिन्की।
त्यो त लापो त होइन।
यो ला हो।
तोलाको कसरी पर्छ काँचो सिन्की?
तोलाको 400 रुपियाँ तोला हो।
ए कति जति लाग्छ?
70 लिदिनु।
आधी तोला लगेर खानु न, तपाईँको छाती दुख्यो।
ठिक हुन्छ भएन भने
यो हुन्छ, आधी तोला नि खानुहुने।
कालो कि सेतो?
कालो हो।
उ त्यो चाहिँ के हो बुढो? यो चाहिँ यो बिचको यो।
यो गोकुल धुप हो। जङ्गलीहरू लाग्यो भने, गाईगोरु बिरामी हुँदाखेरि।
अँ What are you doing?
किलो पो बोक्नुपर्ने? ए अनि 2 किलो बनाऊँ अनि दुई दुई किलो दिनु है। ल 2 किलो एक ठाउँमा लाउनुहोस् अनि 2 2 किलो त्यो त केलाउनै अप्ठ्यारो हुन्छ है।
तिमीले चाहिँ के बोकेको?
बाङ्गो त
80ले लानुभएको? यो चाहिँ तपाईँले भाउ बिगार्नुभयो क्या समिता म्याडम।
नेपालीको घुस खाने मान्छे।
यसरी तरुलको भाउ बिगारिदिएर हुन्छ त हेर्नु त। लौ उचाल्नु कति हो?
यहाँ हाम्रै त हो नि।
दिदिया।
हामी चाहिँ बजार भरेर पनि अब घर फर्किनु लागेको। यता चाहिँ संसारमान सर हुनुहुन्छ। हस्, अब सकियो, अब हामी घर फर्किँदैछौँ। विशेष गुन्द्रुकै किन्न आएको, त्यही भेटियो। अब हामी फर्क्यौँ, अघिकै बाटो फर्क्यौँ। एउटा नाङ्लो लैजाउँ, एउटा नाङ्लो लैजाउँ है।
300मा दिनु पर्ने त नि, यो 300 यस्तै हो
यहाँ डालो नाङ्लोहरू रहेछ यहाँ चाहिँ। नाङ्लोलाई चाहिँ कति हो? 450। खसी रहेछ, जम्बु जम्बु खसी।
यो जाली चाहिँ सानो पनि ठुलो पनि उही मूल्य अरे, सानो पनि ठुलो पनि उही मूल्य अरे क्या।
बेच्न लिएको होला बा। खसी तपाईँको बेच्न ल्याउनु भएको हो? ए कतिवटा ल्याउनु भएको थियो? ए बिकेकै छैन। कहाँबाट ल्याउनु भएको? सोल्ना? ए यो चाहिँ कसको रहेछ? ए यो चाहिँ बेच्नलाई होइन? ए
अर्को नराम्रो रोज्नु यो चाहिँ 600 भन्छन् फेरि।
यहाँ
अनि र त दाम उयो भएपछि किन सानो ल्याउनु भन्ने कुरा क्या मेरो।
डोको चाहिँ ल्याउनु हुन्न?
12मा ल्याउनु ल ल ल, होइन मैले चाहिँ भन्न खोजेको एउटै मूल्य भएपछि ठुलो ल्याउँ भन्न खोजेको क्या।
है
ल ल यहाँ।
कचियाहरू रहेछ, के के रहेछ, चुलेसी। सानो कुट्टे चाहिँ छैन? कुट्टे लगौँ है एउटा कुट्टे चाहिँ। ल हामीलाई चाहिएको छ। ल अब हाट डाँडा सकियो हामी, बाई बाई हाट डाँडा, घरतिर लाग्यो। यो सिवल तरुल अनि 3 केजी लिएको सिवल तरुल 100 रुपियाँ केजी भन्दै थियो, अनि फिर्ता चाहिँ 80 रुपियाँ केजी दियो। अनि 3 केजी लिएको। कसले खानुभएको छ यो सिवल तरुल? मलाई चाहिँ एकदमै मनपर्छ क्या, टाँस्नलाई अलिक गाह्रो हुन्छ यो। अनि त्यसपछि विशेष किन्न गएको चाहिँ म यो खास गुन्द्रुक हो। यो खोज्दा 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 गरेको भेटिएन क्या, लास्टमा भेट्यो। लास्टमा भेट्यो। अनि यस्तो खाले भेट्यो, 50 रुपियाँ माना अरे। यसलाई पनि माना सिस्टम हुन्छ क्या यो गुन्द्रुक चाहिँ यहाँ चाहिँ। अनि त्यसपछि चाहिँ यो अमला लिएको छ। अमला चाहिँ 20 रुपियाँको, 50 रुपिस, 20 रुपियाँ गरियो। अनि त्यसपछि आजको सपिङमा यो कुट्टे लिएको के, फुलहरू के के रोप्नुपर्छ। पहिला एउटा थियो हरायो, अनि लिएको 500 अरे यसलाई। यसको चाहिँ भिडियो गर्दै गर्दा पजमा गएछ र भिडियो भएन। 500 अरे यसलाई, 500मा यो एउटा लिएको छु, फुलहरू गोड्नुको लागि लिएको यो चाहिँ मैले। अनि त्यसपछि अर्को सपिङ के गरियो भने आज दह्रो सपिङ चाहिँ यो लिएको के, ब्लु कट चस्मा। यो मोबाइलहरू हेरिराखिन्छ अनि कम्प्युटरहरू हेरिराखिन्छ, अनि त्यही भएर लिएको। आँखा एकदम दुख्छ, अनि त्यही भएर कस्तो देखिन्छ एकचोटि लाउँछु म। राम्रोको लागि लिएको होइन, आँखाको सुरक्षाको लागि लिएको। यस्तो आँखा एकदम आँखा दुख्छ क्या मोबाइल हेरेको हेरेकै, अनि त्यही भएर। अनि यो मेरो हो, अलिक ठुलो छ मेरो। अनि एउटा भान्जीको, एउटा नानीको, 3वटा लिएको छ। 800 रुपियाँको टार यसलाई। अनि यो चाहिँ नानीको घडी। हस्, अनि आजको सपिङ हाट डाँडा सबै देखाएँ हजुरहरूलाई, कस्तो लाग्यो? अन्तिमसम्म हेर्नुभएकोमा हजुरहरूलाई धन्यवाद। अनि हजुरहरूलाई कस्तो लाग्यो आजको ब्लग, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला भन्दै म बिदा हुन चाहन्छु। Okay, bye bye, see you in the next video.